यहाँहरू समक्ष ल्याउन चाहन्छु। सुरुमा चाहिँ त्यो उहाँहरू चाहिँ यहाँ हामीहरूसँग भेटघाट गर्नका लागि कार्यक्रमका लागि उहाँहरू चाहिँ आउनुभयो। मलाई चाहिँ धेरै दुःख लागेको कुरा चाहिँ दाङ इसाई समुदायलाई धेरै दुःख लागेको कुरा चाहिँ उहाँहरू चाहिँ यहाँ आउनु भएको हाम्रा पाहुनाहरूलाई चाहिँ धर्म प्रचार प्रसार गर्नका लागि भनेर अभियोग लगाउन चाहिँ हामीलाई धेरै दुःख लागेको चाहिँ छ। त्यो चाहिँ सत्य होइन। उहाँहरूलाई चाहिँ होटलबाट चाहिँ एरेस्ट गरेर लानु ठिक छ, उहाँले लान सक्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको अधिकारको कुरा हो। र पनि हामीलाई चाहिँ दुःख लागेको कुरा चाहिँ त्यो धर्म यो पदमा अनि अन्य अनलाइनहरूमा चाहिँ उहाँले धर्म प्रलोभन देखाएर धर्म प्रचार प्रसार गर्न लागेको गरेको भन्ने कुरा सुन्दा हामीलाई धेरै मर्माहत भएको चाहिँ छ। यो यहाँहरूले चाहिँ प्रश्न पारिदिनु हुन कसैलाई पनि उहाँले चाहिँ धर्म प्रचार गर्नुभएको छैन, हामीसँग भेटघाट गर्न चाहिँ आउनुभएको हो। हामीलाई चाहिँ त्यो केही पुस्तकको कुराहरू पनि त्यहाँ आएको चाहिँ छ। हामीसँग चाहिँ त्यो पुस्तकहरू हामीलाई दिन गाउँ गाउँमा त्यहाँ चाहिँ प्रलोभन देखाएर गाउँ गाउँमा चाहिँ धर्म प्रचार भन्ने ऊ चाहिँ भएको चाहिँ छ, जसले गर्दाखेरि हामीलाई अनि त्यसबाट चाहिँ हामी एसपी साहबलाई कदर गर्छौँ। तर हामीले दुई दुई पटक हिजो भेट गर्दाखेरि उहाँले चाहिँ धेरै नकारात्मक चाहिँ प्रकट गर्नुभयो। त्यस कारणले त्यसप्रति पनि हामीले धेरै अनुरोध गऱ्यौँ उहाँलाई, यो चाहिँ धर्म प्रचार प्रसार होइन, उहाँ चाहिँ हामीलाई भेट्न आउनुभएको हो, केही किताबहरू चाहिँ हामीलाई दिन ल्याउनु भएको हो, गाउँ गाउँमा प्रचार प्रसार गर्न केही पनि ऊ चाहिँ छैन। खामको पैसाहरू चाहिँ हुनसक्छ, अब उहाँले चाहिँ होटललाई दिने कुरा हुनसक्छ, त्यो हामीले पनि भन्न सक्दैनौँ। उहाँले भन्नुभयो होला बयानमा, के अरे केही खर्चको लागि होला, गाडीको खर्चको लागि होला, विभिन्न होला चाहिँ त्यहाँ नाम तोकेर चाहिँ यस्तो यस्तो भनेर चाहिँ भनिएको पनि छ जस्तो मलाई लाग्दैन। यी कुराहरू चाहिँ हुन्। अनि त्यो औषधिको सम्बन्धमा चाहिँ हाम्रो एकजना बिरामी इन्डियन नागरिक चाहिँ बिरामी, मैले बुझेअनुसार चाहिँ उहाँलाई को लागि चाहिँ त्यो सुँघ्ने औषधि चाहिँ आसमा कि त्यस्तै बिरामीको लागि त्यो भनेर ल्याइएको रहेछ भन्ने कुरा मैले पछि गएर बुझेँ। इत्यादि इत्यादि कुराहरू मलाई जतिसम्म कार्टुन हामीलाई दिनका लागि क्रिस्चियन समुदायलाई चाहिँ क्रिस्चियनहरूलाई चाहिँ दिनका लागि चाहिँ ल्याउनु भएको दिल्लीराम हामीलाई दिनका लागि यो प्रचार प्रसार गर्न गाउँमा पुर्याउनका लागि होइन, यहाँ चाहिँ दाङ क्रिस्चियन समुदायलाई हामीलाई चाहिँ दिनका लागि क्रिस्चियनहरूलाई दिनका लागि उहाँले ल्याउनु भएको माग गरे अनुसार।
कार्टुन छ कि
त्यस कारणले अलिकति
पाण्डेले बताए जुन कुरो एसपी सरले जुन कुरो भन्नुभएको छ हाम्रो एसपी पाण्डेले, यो कुरो सबै निराधार हो भन्ने म तपाईँहरूको बिचमा स्पष्ट गराउन चाहन्छु। यदि हो भने उहाँले प्रुफ ल्याउनुपर्छ, कसले गराउनु भयो, कसले पैसा दिनुभयो, कसले लियो, त्यो कुरा उहाँले देखाउनुपर्छ हामीलाई। त्यस कारणले गर्दाखेरि यो सबै निराधार भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले जुन कुरो गरिँदैछ एउटा पूर्वाग्रही तरिकाले गरिँदैछ, यसमा चाहिँ एकदमै हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। जुन कुरो गरिएको छ एकदमै निराधार कुराहरू गरिएको छ। अहिले विभिन्न यस्ता प्रमाणहरू जुटाउनुको निम्ति झुठा होइन प्रमाणहरू बनाउन कोसिस गरिएको छ। बिहान मण्डलीको वरिपरि घुमिएको छ, होटेलमा गइएको छ, चर्चको वरिपरि गएर घुमफिर गरिएको छ, पुलिस प्रशासन पठाइएको छ। जुन चाहिँ उहाँले जुन प्रमाण जुटाउन सक्नु भएको छैन र हिजो साँझ गएर उहाँले मुद्दा दर्ता गर्न जानुभयो, तर प्रमाण नपुगेको कारणले गर्दाखेरि उहाँ मुद्दा दर्ता नगरिकन फर्किनु भएको छ। त्यसकारण उहाँले जुन एउटा नियोजित ढङ्गले उहाँले पूर्वाग्रही तरिकाले उहाँले जुन कुरो गरिराख्नु भएको छ, यसमा हामी एकदमै दाङ जिल्ला इसाई समुदाय चाहिँ मर्माहत छौँ। यसको लागि चाहिँ तपाईँहरूले जो सत्य तथ्य बुझेर तपाईँहरूले चाहिँ लेखिदिनु हुनको निम्ति हामी दाङ इसाई समुदाय अनुरोध गर्दछौँ। र त्यसै गरिकन जुन एउटा वाटर फिल्टर भन्ने छ, अनि त्यसलाई पनि उहाँहरूले चाहिँ अरू नै भनेर हालिसक्नु भएको छ हामीसँग भएका कुराहरू है। अनि बाइबल चारवटा छ, हामी सबैले थाहा छ, हामी जुन धर्ममा आस्था राख्छौँ, जुन पार्टीमा आस्था राख्छौँ, त्योसँग भएको अनि व्यक्तिगत दस्तावेजहरू सबैसँग हुनुपर्छ, हुन्छ। अनि यसले चाहिँ होइन भन्दैनौँ। चारवटा बाइबल छ उहाँहरूसँग, उहाँहरूले बाइबल लिएर हिँड्नुभएको छ, उहाँहरूले पत्र पत्रिका उहाँहरूको साथमा छ, उहाँहरूको आस्था हो, उहाँले लिएर हिँड्न पाउनुपर्छ, उहाँहरूसँग छ। र हामीले जुन एक कार्टुन जुन बाइबल भनिएको छ, बाइबल होइन, पत्र पत्रिका हो, दाङ इसाई समुदायले मगाएको हो, हामीलाई चाहियो, मण्डलीको निम्ति चाहियो भनेर। यदि त्यो पत्र पत्रिका कुनै ठाउँमा गएको छ भने हामीलाई देखाइदिनुहोस्, हामी त्यसको लागि चाहिँ हामी आफै नै कारवाही गर्छौँ, तपाईँहरूले कारवाही गर्नुहुन्न। संविधानलाई हामी आत्मसात गर्छौँ। नेपालको संविधानलाई हामी इसाई समुदायले प्रार्थना साथ त्यसलाई सफलताको निम्ति हामी निरन्तर लागिरहेका छौँ। संविधानभन्दा बाहिर गएका छौँ भने अनि हामी त्यसमा जवाबदेही हामी आफै हुनेछौँ।
अब बिरामीले त बोक्नु पाउनु पर्यो नि त, खान पाउनु पर्यो होइन।
एक कार्टुनै बोक्नु पऱ्यो त।
त्यो कार्टुन चाहिँ औषधि होइन, कार्टुन चाहिँ किताब हो, औषधि चाहिँ अर्को फरक कुरा छ त्यो चाहिँ है।
किताब हो, पत्रिका हो, कार्टुन चाहिँ पत्रिका।
अनि त्यो औषधि अनि त्यसपछि अब महासचिवज्यू पनि चाहिँ दिलीरामजी उहाँ आफै पनि बिरामी हुनुहुन्छ होइन, सुगर। त्यसैले यो औषधि गाउँ गाउँमा औषधि बाँड्ने कुरा चाहिँ यो चाहिँ अब मेडिकल क्याम्प गरेर त्यस्तो अब बाहिर देखिएको पनि छैन, गएको पनि छैन कि।
शिविरै चलाएको छैन।
त्यसैले सिधै उहाँहरू चर्चमा आउनुभयो अनि त्यहाँ गएर बस्नुभयो, कार्यक्रम गर्ने आउने बस्ने मात्रै हो, दायाँ बायाँ कहीँ जानुभएको पनि छैन। अब हामी पनि विदेश जाँदा, म पनि अब विभिन्न देशहरू घुम्दा हामीले पनि पासपोर्टमा हालेर पैसा लिएर जानुपर्छ नि, कम्तीमा पनि $200 त लानुपर्छ होइन, सक्यो भने धेरै। त्यसैले विदेशी नागरिकहरू आउँदा सायद उनीहरूसँग पैसा हुनसक्छ, त्यो चाहिँ आफ्नो पर्सनल कुरा हो। र खाममा चाहिँ।
सङ्घ संस्था खोल्ने अथवा धर्ममा लाग्ने पत्रकार मित्रहरू, पत्रकार सम्मेलन आज तपाईँहरूले गर्दै हुनुहुन्छ। खास गरी पत्रकारलाई अध्यक्ष गराउनु पर्ने थियो, अलिकति नमिले जस्तो मलाई लाग्यो। र अब यो ठिकै छ, आफ्नो एउटा सिस्टमको कुरो हो। मैले मिडियाबाट केही मतलब इसाई धर्म प्रचार गर्ने व्यक्तिहरू पक्रिएका छन् भन्ने मैले पनि सुनेको थिएँ र आज तपाईँहरूले फोन मार्फत मलाई ध्वस्त गरेर लडाउने भिडाउने र त्यो मुलुकलाई कमजोर पार्ने जो एउटा अन्तर्राष्ट्रिय खेल भइरहेको छ, अन्तर्राष्ट्रिय गिरोह भइरहेको छ र त्यस्तै अहिले अन्य मुलुकहरूमा पनि देखिएको छ। 2 दिन पहिलेको श्रीलङ्काको अवस्था हेर्नुहोस्, हाम्रो मुलुकमा त्यस्तो अवस्था भए नहोस्। पहिले हामीहरू आफ्नो राष्ट्र हो, आफ्नो मातृभूमि हो, त्यसपछि हामी हौँ, त्यसपछि बल्ल हाम्रो एउटा सङ्घ संस्था हो। यसतर्फ मातृभूमिको निम्ति तपाईँहरू सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ। तपाईँहरूको यसमा पुरै दोष छ मैले भन्दैन। अब यो प्रशासनले पुलिसले पक्राएको छ, यसको त अनुसन्धान गर्ला पुलिसले, होइन? यदि दोषी रहेछ भने छोड्ला, यति चाँडै आत्तिनुपर्ने आवश्यकता मतलब ऊ अवस्था पनि छैन, उसले अनुसन्धान गर्न पाउँछ। अहिले एउटा सशस्त्र विद्रोही पक्ष पनि मतलब मुलुकमा एउटा विद्रोह गरिरहेको छ र त्यस कारणले यो सार्वजनिक स्थलहरूमा अथवा गएर होटलहरूमा खानतलासी गर्ने, सोधपुछ गर्ने त्यो सरकारलाई छुट छ, प्रशासनलाई छुट छ। अब त्यसको सिलसिलामा तपाईँहरूका मान्छे पक्रिए पनि हुन सक्छन् अथवा केही दोष पनि हुनसक्छ अथवा कुनै गलत सूचनाको आधारमा तपाईँहरूका मान्छे पनि पक्रिन सक्छन्। त्यस कारणले त्यो अनुसन्धान विषय हो। अहिलेको मुलुकको परिवेश, अहिलेको सरकारले कुनै त्यो पहिलेको भनौँ न पञ्चायत कालको जस्तो पूर्वाधार रहेर पकड धकड अवश्य पनि गर्दैन। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यो पूर्वाधार हिसाबले पक्रेको होइन कि यदि दोष छ भने त्यो दोषको भागीदार हुनैपर्छ, यदि दोष छैन भने सरकारले छोड्छ। र मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, दाङको बेइज्जती भएको छ, साह्रै लाज महत्त्व विषय भएको छ, अहिलेसम्म यस्तो भएको छैन। तपाईँहरू स्वतन्त्र रूपमा आफ्नो संस्था लाई तपाईँहरूले सञ्चालन गर्न पाउनुहुन्छ, तर त्यसको नाममा स्वतन्त्र नाममा स्वच्छन्दता हाबी हुने खालको गतिविधि गर्न हुँदैन। यसले तपाईँहरूलाई नै, तपाईँ हामीहरूलाई नै कमजोर पार्छ।